उहाँले त सुकुम्बासीको व्यवस्थापन गरेको रे, खोलामा फेरि मान्छे डुबेर नमरोस् भनेको रे, त्यो खोलालाई व्यवस्थित गर्न खोजेको रे, उनीहरूको जीवन रूपान्तरण गरिदिन खोजेको रे। अनि त्यही विषय उठाएर मैले जनता विषय उठाएँ भन्ने मिल्यो त। अनि
सुकुम्बासी नेपालमा किन भयो भन्ने विषयमा अध्ययन गर्ने कि नगर्ने तपाईँले सोधे क्या मैले,
म त उत्तर दिनु बसे होइन, प्रश्न सोध्नु बसे हो।
तर म क्रस क्वेसन गरेको तपाईँलाई म भन्छु, नेपालमा सुकुम्बासी तीन कारणले भएको छ। एक, नीतिगत कारणले। 2021 सालमा भूमि ऐन बन्यो हो, 28 29 36 हुँदै 45 46सम्म आयो हो। त्यति बेला पाउच हुँदा क्षमता हुने मान्छेले धनी पूर्जा ए संसार तपाईँको चाहिँ गरेर ल्याए, तर पाउच नहुने क्षमता नहुने मान्छेहरूले त्यति बेला अहिले नै आज उनीहरूले तपाईँको धनी पूर्जा पाएको छैन। म नेपालको 65 जिल्ला घुमेको छु। मधेसमा जानुभयो भने त्यहीसँग जोडेको जग्गा एउटाको अहिले नै छ, सँगै उसको बाउबाजेदेखि कमाउँदै आएको त्यहीसँग जोडेको जग्गा तपाईँको चाहिँ धनी पूर्जा छ, लाल पूर्जा छ, नम्बरी छ।
नम्बरी छ।
त्यो किन भयो भने मैले खोज्दै जाँदाखेरि त्यो नीतिगत कारण हो। एक नीतिगत कारणले सुकुम्बासी बने। दोस्रो, हिजोको केन्द्रीकृत शासन प्रणाली जसले काठमाडौँमा मात्रै विकास गर्न चाहन्थे, नेपाल भने काठमाडौँ त सम्झे होइन, त्यति बेला विकास खोज्दै आउँदै गर्दाखेरि घर थर बिर्से, तपाईँ गाउँ बिर्से, कहाँ के उसँग केही छैन। त्यो केन्द्रीकृत शासन प्रणालीले विकास खोज्दै आउँदाखेरि सुकुम्बासी भए। दुई, तिन, विचार नपुऱ्याएर विकास गर्दै गर्दाखेरि काठमाडौँको यहाँको तपाईँको रैथानेहरू पनि सुकुम्बासी छन्। त्यो कसरी भयो भन्दाखेरि जसले तपाईँको रोड हाम्रो जो यो भन्यौँ नि पूर्व के भन्छ हाम्रो यो चाहिँ रिङ रोड निर्माणको क्रममा भित्रबाट निर्माणको क्रममा एउटा टङ्लङ्ग घर थिए, घर सब भत्काएर गए, खतम भए, ऊ सुकुम्बासी भए, सुकुम्बासी भयो हो।
ती पनि सुकुम्बासी भए
यो तीन कारणले आज मानिसहरू सुकुम्बासी छन्। अब तपाईँलाई एउटा अनौठो घटना भन्छु। आज काठमाडौँ र नेपालको ठुल्ठुलो सहरमा पहाडबाट झरेर बिघाको बिघा रोपनीको रोपनी जग्गा राख्ने, अनि तल झरेर सुकुम्बासी भयो भनेर हाम्रो मिथ्या भ्रम छ। तपाईँलाई म भन्छु, खोटाङ मेरो जिल्ला जहाँ मन्दिर बाँचेको छु, 200 जना 64 जना जति त्यहाँ चाहिँ परिवार सुकुम्बासी छन्। काठमाडौँबाट गएर सुकुम्बासी भयो, कुनै तपाईँको चाहिँ धनगढीबाट गएर सुकुम्बासी भयो होइन है? हो, नीतिगत रूपमा समस्या छ। अनि यो समस्या वर्षौँ दिनदेखि पालेर आएको समस्यालाई अहिले हानिदिने, अहिले डिस हानिदिने, अहिले उखालिदिने,
भनेको अहिले पनि त्यसलाई जारी राख्ने त त्यसो भए समाधान नगर्ने
फेरि गलत प्रश्न आयो।
कसरी गलत भयो?
म भन्छु फेरि तपाईँले मलाई बोल्नु दिनुहोस् न। हो, सुकुम्बासी अव्यवस्थित बसोबासी हटाउँ, समस्या समाधान गरौँ, तर त्यो माथि राजनीति नगरौँ। हो, श्रम संस्कृति पार्टीले कुनै सभा सम्मेलनमा कहिले सुकुम्बासीको तिमीहरू घर भत्काउन भने छाती थाप्छौँ भनेका छौँ? तिमीहरूले हामीले भोट दियो भने तिमीहरूलाई लाल पूर्जा दिन्छौँ कहीँ भनेका छौँ? छैन। हो, हामी सुकुम्बासीको तपाईँको समस्यामाथि राजनीति होइन, उनीहरूको न्याय चाहन्छौँ। तर अहिले तपाईँको चाहिँ राइट साइडमा तपाईँको क्यान्सर भयो, लेफ्ट साइडको तपाईँको हात काटेर उपचार हुन्छ? पहिला ठाउँमा उपचार त गर्नु पर्यो नि। वर्षौँ दिनदेखि बिगारेर आएको उहाँले भन्नुभयो हो, राजनीति गरे के गरे, सुन्नु न, आयोग बनाए के के बनाए, सुन्नु न, बनाए उनीहरूले गल्ती गरे, ल माने उनीहरूको पक्षमा ल गल्ती गर्यो, एनिवे ठिक छ।
जहिले भूमि आयोग भन्ने बनाएको छ, जिल्लादेखि केन्द्रसम्म कार्यकर्ता नियुक्ति गरे गरेछ।
अनि अहिले वर्षौँ दिनदेखि कसै माफियाले गरे गल्तीले गरिब निमुखा घाँटी निझर्ने, त्यो चाहिँ न्याय हो? सुकुम्बासी हटाउने ठिक छ, छानबिन आयोग बनाउनु पर्दैन? उच्च स्तरीय छानबिन।
ती सबै हुकुमबासी हुन् त।
फेरि तपाईँले मैले भन्दैछु गल्ती बोलिहाल्नु हुन्छ, हुकुमबासी नभनौँ न, हुकुमबासी सुन्नु न, सुन्नु न, सबै त्यहाँ सुकुम्बासी, सबै हुकुमबासी, सुन्नु न, सबै सुकुम्बासी पनि छैनन्, सबै हुकुमबासी पनि छैनन्।
कसरी गल्ती, कसरी गल्ती? तपाईँलाई बिचमा नसुन्ने भने एउटा भाषण कार्यक्रम आयोजना गरौँ। सोधेकै त्यही, तपाईँले राम्रो सुन्नु भएन कि क्या हो? यस यस,
छानबिन आयोग बनाउनु पर्छ के को लागि? त्यही त हामीले भन्दैछौँ त। छानबिन आयोग बनाएर को सुकुम्बासी को हुकुमबासी त्यसलाई छानबिन गरेर डेटा निकालेर त्यसलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्ने हो क्या, विधि पुगेन।
विधि पुगेन।
अनि त्यही प्रश्न मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यही प्रश्नमा उहाँ उभिँदा सोधेको थिएँ, उहाँको एन्सर के सुन्नुहुन्छ? भनिदिउँ, 35 वर्षमा नभए काम 35 मिनटमा खोज्ने भन्नुभयो। त्यति बेला म जुरुक्क उठेर उहाँको कुरालाई प्रतिकार गर्न सक्थेँ, तर त्यति मूर्ख पनि छैन। मेरो देशको कार्यकारी राष्ट्र प्रमुखलाई मैले तपाईँको चाहिँ पूर्ण रूपमा होइन, सरकार कार्यकारी राष्ट्र प्रमुख त हो नि, कार्यकारी राष्ट्र प्रमुख हो होइन प्रमुख, उहाँलाई मैले तुरुन्तै तपाईँको चाहिँ प्रतिकार गर्नु मैले चाहिनँ।
सरकार प्रमुख होइन, राष्ट्र प्रमुख त राष्ट्रपति छन्, कार्यकारी सरकार प्रमुख।
तर 35 मिनटमा मैले खोजेँ हौँ।
कति लाग्छ बालेन शाहज्यूलाई? म सोध्न चाहन्छु, 5 वर्ष, 2 वर्ष, 1 वर्ष कति लाग्छ? तर लाखौँ लाख सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गरौँ, राजनीति होइन।
ओके, त्यहीँ रोकेर सोध्छु, उहाँले भनेको चिज चाहिँ कहाँनिर रह्यो भने राजनीति तपाईँले अहिले के भन्नुभयो, 35 वर्षदेखि 36 वर्षदेखि ती पुराना राजनीतिक दलहरू राजनीति गरिरहेको थिए, भोट ब्याङ्क बनाइरहेको थिए। हामीले त्यसलाई समाधान गर्न खोज्दाखेरिमा यो विषयलाई विषयान्तर गरियो तपाईँ भन्नुहुन्छ। उहाँको प्रश्न चाहिँ राजनीति त तपाईँहरूले पनि गरे हो नि, तपाईँकै सभापति होइन रवि लामिछाने, अस्ति निर्वाचित भएर आउनु भएको होइन र? हो है। उहाँले नै बोलेको हो कि त्यो एआईले बनाएको होइन? तपाईँ सुकुम्बासीहरूलाई हटाइँदैन, हटाइयो भने तपाईँहरूको डोजर चलाउँदाखेरिमा छाती थाप्न जाने छाती चाहिँ यो हुन्छ भनेर रवि लामिछानेले बोलेको पक्नुहोस् है। तपाईँकै पार्टीबाट निर्वाचित सांसद हो होइन केपी खनाल, कैलालीबाट, चिन्नुहुन्छ है?
चिन्छु
तपाईँको बालेन सर चिया खान जानुहुन्छ नि, उहाँकै हो होइन?
एकदमै, पक्कै।
अनि उहाँले नै भनेको यो पटक त सुकुम्बासीको छोरो नै तपाईँसँग उम्मेदवार भएर आएको छ, मेरो त घर नै ऐलानीमा छ, म तपाईँहरूलाई धनी पूर्जा दिन्छु भनेर भाषण गरेको त तपाईँले पनि सुने होला, मैले पनि सुनेको होइन?
ओहो।
अनि विधि बनाएर हुकुमबासी र सुकुम्बासी छुट्याम, सुकुम्बासीको समस्या समाधान गरौँ, हुकुमबासीहरूलाई दण्डित गरौँ। न त्यो छाती त्यहाँ थाप्न पुग्यो, न त्यो लाल पूर्जा आयो। राजनीति चाहिँ कसले गरेको रहेछ सर?
यस्तो सुकुम्बासी बस्ती कहाँ हटायो त? अहिले सरकारले सुकुम्बासी बस्ती हटाएको होइन, खालि अव्यवस्थित बस्ती। म प्रतिप्रश्न सोधेँ हजुरलाई,
यति मान्छेहरूको चाहिँ अर्को ठाउँमा घर छ, ती सुकुम्बासी होइन भने त तिनको अर्को ठाउँमा जग्गा हुनु पर्यो, घर हुनु पर्यो नि।
होइन मैले सोध्दैछु हजुरलाई, हजुर कहिले सुकुम्बासी बस्ती जानुभएको छ?
धेरै पटक गएको छु, धेरै पटक गरेको छु।
त्यहाँको मान्छेसँग कुरा गर्नुभएको छ?
तपाईँलाई के लाग्छ म सुनको चम्चाले चाँदीको थालमा खाने मान्छे हो?
होल्डिङ सेन्टर के को लागि राख्यो? म आफै पनि होइन, त्यहाँको स्टडी राम्रोसँग गर्नुभएको छ छैन कुरा। जानु हाल घुम्न, हेर्न जानु हाल,
घुम्न होइन, धेरै पटक रिपोर्टिङ गर्न, पत्रकार हो नि म।
त्यही त राम्रोसँग स्टडी गर्नुभएको छ त्यहाँको। हामीले सुकुम्बासी हटाएकै होइन, हामीले अव्यवस्थित बस्ती जहाँ खोलाको
त्यही त मलाई भन्दैन नि त, त्यो होल्डिङ सेन्टरमा लगेका मान्छेहरू अहिले जसको छाप्रो भत्काइयो, जसको फरीको निकालियो, जसको स्कुल उड्यो, जसको किताब चाहिँ डोजरले च्यात्यो, ती मान्छेहरू सुकुम्बासी थिएनन्, अव्यवस्थित बसोबास गरेका मान्छे थिए। I understand the differences between the landless and the unmanaged people.
yes हो
ती मान्छेहरूको काहीँ जमिन छ, ती मान्छेहरूको काहीँ घर छ, अर्थ यही लाग्छ।
पक्कै पक्कै नै हो।
पछि छानबिन गर्न जरुरी थिएन
होइन, होल्डिङ सेन्टर राखेको केलाई? होल्डिङ सेन्टरमा राखेको चाहिँ स्क्रिनिङ गर्ने र उहाँ रियल चाहिँ काहीँ चाहिँ जग्गा जमिन नभएको, नेपाल सरहदभित्र केही नभएकोदेखि उहाँलाई व्यवस्थापन गर्ने सरकार लगाइरहेछ नि,
होइन? त्यो त तपाईँको बोली आफैले आफैलाई काट्न मिलेन मान्नेछु।
होइन लगाइरहेछ नि।
तपाईँले अहिले के भन्नुभएको छ भने सुकुम्बासी हटाएकै होइन, अव्यवस्थित बस्ती हटाएको भनेपछि उनीहरूको त सुकुम्बासी हुनका लागि के भन्छ हाम्रो नेपालको कानुनले भने, जुन व्यक्तिको नेपालको सरहदभित्र नाममा जग्गा धनी लाल पूर्जा छैन त्यो मान्छे सुकुम्बासी होइन त।
पक्कै पक्कै
भनेपछि यी होल्डिङ सेन्टरमा बस्ने मान्छेहरूको नाममा काहीँ न काहीँ लाल पूर्जा छ, छैन भने यो सरकारले दिनु पर्यो। अब सुकुम्बासी हटायो होइन नि त।
पक्कै हो, पक्कै पनि उहाँहरू काहीँ छैन भने सरकारले दिन्छ।
अनि होल्डिङ सेन्टर छोडेर जा भने चाहिँ कहाँ जाने अब उनीहरू?
होइन, होल्डिङ सेन्टर चाहिँ छोडेर जा भनेको अवस्था होइन, कहाँ होइन, विभिन्न सामाजिक सञ्जालको कुरो सत्य कहाँ हुनसक्छ?
किन होइन? के थाहा छ सत्य
होइन, गएर बुझ्नु होला, त्यहाँ चाहिँ होल्डिङ सेन्टरमा कहीँ जाने अवस्था छैन भनेदेखि होइन सरकारले पाल्छ, ढुक्क हुनुभयो हुन्छ। व्यवस्थापन गरेर उहाँलाई चाहिँ रियल सुकुम्बासी हो, उहाँको कहीँ जग्गा जमिन केही छैन भनेदेखि त्यो व्यवस्थापन गरेर उहाँलाई बिदाई गर्छ, ढुक्क हुनुभयो हुन्छ।
बस। तर सुकुम्बासीको समस्या चाहिँ अव्यवस्थित बस्ती पनि समाधान, सुकुम्बासीहरूको पनि अहिलेसम्म रहेको समस्या समाधान।
सुन्नु न,
जसको आफ्नो जमिन छैन, जसको आफ्नो घर छैन, उनीहरूलाई सरकारले भत्ता दिन्छ।
सरकार सुन्नु सुन्नु, सरकार डराएर ब्याग सर्यो। म प्रष्ट भन्छु, सरकारले देशैभरिको सुकुम्बासीमाथि आक्रमण गर्नु खोजेका थिए, तर बिचमा उहाँले के थाहा पाउनुभयो भने यो सुकुम्बासी अवश्य त कम्तीमा 60-70 लाखभन्दा बढी रहेछ भनेर उहाँले बुझ्नुभयो, अनि लास्टमा ब्याग सर्यो। तर अहिले पनि तपाईँको अधिकांश ठाउँमा चाहिँ उहाँले चाहिँ स्थानीय सरकारसँग सहकार्य गरेर तपाईँको चाहिँ भत्काउने कुराहरू भइरहेछ। हेर्नुहोस्, र म प्रश्न धेरै ठाउँमा नोटिस गरेको छ।
धेरै ठाउँमा नोटिस गएको छ।
म तपाईँलाई प्रश्न के भन्छु भने देश हाम्रो हो, माटो हाम्रो हो, जनता हाम्रो हो, नागरिक हाम्रो हो। नागरिकलाई नपेलाउँ, नकुटाउँ होइन। अनि देश यही हो नि, मरेर जाने मान्छे किन लोभ लालच गर्ने? बिचरा उहाँले सरकार कहाँ झुकिरहेछ भने नि, एक त अनुभव नभएको होला, अब पहिला देश घुम्नु पऱ्यो नि। अस्ति त्यो रोस्टमबाट मैले के उभिएर अर्को कुरा सम्झाउनु चाहेँ, सरकारले बजेट बनाउँदा कम्तीमा प्रधानमन्त्री लगायत अन्य सम्बन्धित मन्त्रालयले एकचोटि देश घुम्नुपर्छ है मैले भनेको थिएँ क्या। किन त्यसो भने नि, म चाहिँ घुमेको छु नि त, मैले गरिबको आँसु देखेको छु क्या, निमुखाको पीडा बुझेको छु क्या मैले चाहिँ। म अतिको 30 वर्षको युवा किन देश बस्यो? म रहरले म फेरि फुत्तै सामरी सञ्चालन चलाएर हो होला फुत्तै आएको सांसद नसम्झिनु मलाई फेरि। म 13 वर्ष सडकमा हिँडेको मान्छे हो। हो, मेरो उमेर 30 वर्ष हिँड्नु होला, फरक कुरा हो। 30 वर्ष के छु, 13 वर्ष सडकमा हिँडेर आएको मान्छे हो म। मैले गरिब निमुखाको पीडा देखाएको छु।
तपाईँले कसले भनेको छ र चन्द्रमाबाट झरेको?
अहिले सुन्नु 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 न सुन्नु न, अहिले हाम्रो भाष्य के छ भने नि, भाष्य त्यो खालको छ, तपाईँलाई मैले त्यो भन्दैछु।
तपाईँ त गाउँबाटै आएको नि।
र एउटा कुरा म तपाईँलाई अव्यवस्थित कुरा सरकारले जो गराएको छ नि, ए भनेपछि काठमाडौँमा त अव्यवस्थित छन्।
पख्नुहोस् न, आर्यनजी पख्नुहोस् न।
सुन्नु न, सुन्नु, एकछिन मेरो कुरा भन्नु, एकछिन भन्नु दिनुहोस् न, सुन्नु न।
सत्ता पक्षको त्यो पनि प्रधानमन्त्रीको दाहिने हातले के भन्नुभयो भने अव्यवस्थितलाई हटाएको, ती सुकुम्बासी छन् भने पख्नुहोस् न।
यो त गलत छ त।
उहाँले भनेको तपाईँको अगाडि भनेको, मेरो अगाडि भनेको, दर्शकको अगाडि भनेको कि जो सुकुम्बासी छन्, अब त हेर्नुहोस् कस्तो राम्रो कुरा आयो भने I believe to Raju Pandey, चिज के आयो भने जो जो सुकुम्बासी हुन् भन्ने स्क्रिनिङ गरेर देखिनेछ।
सुन्नु न, मैले कुरा तपाईँलाई भनौँ,
मेरो देशमा पनि अब सुकुम्बासीहरूले भत्ता पाउनेछन्, उनीहरूको जिम्मा सरकारले बोक्नेछ। वाउ,
60-70 लाख छन् देशैभरि भोलि हेर्दै गयो भने होइन, ठुलो मात्रामा छ। र जो सरकारले अव्यवस्थित अव्यवस्थित भनेको छ नि, काठमाडौँ मात्रै होइन, अव्यवस्थित देशैभरि छ। खोटाङकै एउटा तपाईँलाई घटना भन्छु। खोटाङको दुधकेसी किनारमा बस्ने, नदी नाला किनारमा बस्ने अव्यवस्थित छँदैन छ। तर एउटा जोखिम ठाउँ तपाईँलाई भन्छु, खोटाङको तपाईँको चाहिँ जन्तेढुङ्गा गाउँपालिकामा वर्षौँ दिनदेखि ठुलो पहिरो गएको छ। वरिपरि तपाईँको चाहिँ गाउँमा तपाईँको चाहिँ नागरिकहरू 4-5वटा गाउँ त्यहाँ अझ पनि तपाईँको कोही उठीबास लागेर सहर पसे, सुकुम्बासी धरानतिर कता कता आएर बसेका छन्। अनि त्यो नजान्नेहरू त्यहीँ त्यही गाउँठाउँमा बसेका छन् अझै पनि होइन। एउटा एक्जाम्पल दिएको है, यस्तो त देशमा चाहिँ यति धेरै छ तपाईँको अव्यवस्थित बसोबासी होइन। अनि
तपाईँको प्रश्न चाहिँ के यति धेरै मान्छेको व्यवस्थापन सकिन्छ त भन्ने हो?
होइन, त्यो पनि होइन। मैले भन्नु खोजेको के भन्दाखेरि पहिला ठाडै गाह्रो घाँटीमा निचाउनु, एउटा बच्चाले गल्ती गरेर के गर्नुहुन्छ भन्नुहोस् त, पहिला सोध्नुहुन्छ नि, आऊ बाबु त किन तिमीले यो गर्यौ, यसो गर्नुहुन्न है भनेर सिकाउनुहुन्छ नि, के गाह्रो झप्पो हान्नुहुन्छ होइन नि त।
तर काठमाडौँको नदी किनारमा त धेरैचोटि गरेकै छ नि त्यो कुरा।
त्यस्तो होइन,
उहाँहरू काठमाडौँ महानगरपालिकामा हुँदा पनि धेरैचोटि एटेम्प्ट गरे हो।
त्यस्तो हो भने पहिला उहाँहरूले वासस्थान देखाउनु पर्थ्यो, छानबिन गर्नु पर्थ्यो होइन, छानबिन गर्नु पर्थ्यो नि त। अब अहिले सुन्नु न, ड्याङ डुङ हानिदिएछ, ब्राङ ब्रुङ हानिदिएछ, बिचली बनाइदिएछ, दुईजना त्यहाँ कतिजना सुसाइड पनि गरे। अनि अहिले आएर ओहो बिरामी भएछन्, उपचार गरे हुन्छ?